म चाहिँ अहिले सिन्धुली जिल्लाको कमलामाई नगरपालिकामा छु। यहाँ चाहिँ वन जङ्गलबाट एकदम पुरानो सिस्टममा चाहिँ एउटा थाकलको डाँठबाट चाहिँ गोलैचा बनाउनु भएको रहेछ। यो के हो, कसरी बनाउनु भयो भन्ने बारेमा चाहिँ मलाई चाहिँ गजब लाग्यो यो चाहिँ। त्यही भएर यसको बारेमा म बुझ्न जाँदैछु। हेर्नुहोस्, पछाडि उहाँ चाहिँ गोलेङ्चा त्यहाँ दिदीले जसले बनाउनु भयो उहाँले चाहिँ त्यो सफा गर्दै हुनुहुन्छ। दुईवटा गोलेङ्चा यस्तो राम्रो छ।
ल सर।
यो चाहिँ उहाँले बनाउनु भएको यो चाहिँ थाकलको चाहिँ पुरा गोलेङ्चा जस्तो कार्पेट जस्तो छ, एकदम राम्रो छ। हेर्नुहोस्, यस्तो राम्रो छ। अब यो उहाँसँग चाहिँ कुराकानी गर्न जाँदैछौँ।
मेरो नाम चाहिँ नेत्र कुमारी लामा हो।
हजुर, सुरु गरौँ। हजुरको परिचय दिनुहोस् न।
सबैलाई मेरो नमस्कार। मेरो नाम नेत्र कुमारी लामा हो। मेरो घर चाहिँ कमलामाई नगरपालिका वडा नम्बर 9 बथान चौरीमा बस्छु म, सिन्धुली जिल्ला।
अहिले चाहिँ हजुरको यो घरमा हामी आउँदाखेरि चाहिँ यो एकदम पुरानो यो के अरे थाकलको चाहिँ अब वन जङ्गलमा खेर गइरहेको हुन्छ त्यत्तिकै। यो चाहिँ विशेष गरी खानको लागि प्रयोग गरिन्छ थाकल। अब थाकलको डाँठबाट गुबोबाट चाहिँ यस्तो राम्रो यो गलेङ्चा बनाउनु भएको रहेछ। यो पहिला के के गरेर कसरी बनाउनुहुन्छ, यो गलेङ्चा बनाउने प्रक्रिया के हो बताइदिनुहोस् न।
यो चाहिँ थाकलको जब गुबा पलाउँछ नि, त्यो गुबा पलाएपछि चाहिँ त्यसलाई हामीले काटेर ल्याउने अनि सुकाउने, सुकाएर चाहिँ अनि यो बुन्ने। यो एकुन्टा पत्ता गरेर बुन्नुपर्छ। यो जोडिएको छ, यो एक पत्ताको यति मात्रै हुन्छ। यो सबै पछि यस्तो डोरीले गाँस जोडिएको हो। अनि जत्रो बनाउनु मन लाग्यो त्यत्रै हुन्छ। सानो बनाए सानै हुन्छ, ठुलो बनाए ठुलै हुन्छ। यो चाहिँ नरम बस्नलाई एकदम झुस हुँदैन, शीतल राम्रो नरम हुन्छ।
अनि यो देख्दाखेरि त हेर्नु त, यो थाकलको त अब डाँठबाट देख्दाखेरि त प्लास्टिकको जस्तो छ, तर यो पहिला पहिला पटक देख्ने मान्छेले त प्लास्टिकको भन्छन् यसलाई त।
होइन होइन,
तर यो त हेर्नु त प्राकृतिक मैत्री भयो, यो कुहिए पनि माटोमा मिल्छ, प्राकृतिकलाई पनि केही पनि असर गर्दैन।
असर गर्दैन।
अब यो यति अहिले हामीले देखेको यति बनाउनको लागि हजुरलाई कति समय लाग्छ?
समय त लाग्छ। यसलाई जङ्गलमा गएर यसको गुबाहरू ल्याउनु पर्यो, अनि सुकाउनु पर्यो, अनि यो बुन्दाखेरि एकुन्टा पत्ता गरेर बुनेर अनि यत्रो बिटा बनाएपछि अनि पछि यसलाई जोड्नलाई नै टाइम लाग्छ झन्डै एक दिन जति त मलाई त। अरूले चाहिँ छिटै गर्नुहुन्छ कि यसको यति दिनमा बुन्छु भनेर मलाई चाहिँ यकिन छैन, तर लाग्छ टाइम चाहिँ।
ए, अनि यो हजुरले यो बुन्ने तरिका चाहिँ कहाँबाट सिक्नुभयो, कसरी जान्नुभयो?
म सानोमा माइतमा हुँदाखेरि नै हाम्रो माइती गाउँको दिदीहरूले बुन्नुहुन्थ्यो, भाउजूहरूले दिदीहरूले, अनि त्यहीँबाट सिकेको।
हजुर, ए उहाँहरूले चाहिँ तपाईँलाई यसरी गर्ने भनेर नै सिकाउनुहुन्थ्यो कि तपाईँले देखेर मात्रै सिक्नुभयो?
होइन, मैले देखेपछि चाहिँ अनि मलाई एकदमै रहर लाग्थ्यो कि सानैबाट गुन्द्री बुन्न, पिरा बुन्न, ढकी बुन्न, यस्तो चकटीहरू बुन्न एकदमै रहर लाग्थ्यो मलाई।
ए
अनि म आफैले सिकेको। अनि उहाँहरूलाई सुरसुरमा अनि सिकाइदिनु भयो, एकचोटि सिकेपछि चाहिँ अनि त्यहाँबाट आइहाल्यो।
अनि अहिले चाहिँ यस्तो अब थाकलहरू तपाईँले जुन जङ्गलबाट यो यसका गुबोहरू ल्याइन्छ भन्नुभयो नि, जङ्गलमा कतिको पाइन्छ त यो थाकलको गुबोहरू?
हजुर, जङ्गलमा पाइन्छ। अब भर्खर भर्खरै पाउला आउनु थालेको छ। अब ठ्याक्कै यो असारतिर चाहिँ यसको गुबाहरू हामीले निकालिसक्नुपर्छ असारभरिमा। अनि साउन भदौदेखि चाहिँ त्यो फक्रिन्छ, फक्रेपछि चाहिँ हुँदैन, नफक्रिँदाखेरि नै निकाल्नुपर्छ यसको गुबा। अनि त्यतिखेर सङ्कलन गरिराखेपछि चाहिँ पछि कार्तिक मङ्सिर पुस जहिले बुन्दा पनि हुन्छ। यसको सिजन निकाल्ने सिजन चाहिँ यही असार साउनमा निकाल्छ।
ए सिजन कटाउनु भएन। ए अनि त्यस पछाडि अब तपाईँले त यस्तो राम्रो यो सिप सिक्नु भएको रहेछ, तपाईँले आफ्नो सन्ततिहरूलाई पनि सिकाउनु भएको छ त?
नानीहरूले त सिकेको छैन। अहिलेको बच्चाहरू पहिलेको जस्तो अलि सिपहरू त्यस्तो पुरानो चिजहरूलाई सिक्नु खोज्दैन। अहिले त तिरपल किन्ने, प्लास्टिकको किन्ने गर्नुहुन्छ अहिलेको सन्ततिहरूले। तर त्योभन्दा चाहिँ यो एकदमै राम्रो के, यसले कसैलाई असर गर्दैन, प्रकृतिलाई पनि असर गरेन, माटोहरूलाई पनि असर गरेन, मान्छेलाई बस्नु पनि असर गरेन। यो चाहिँ प्लास्टिकहरूको चाहिँ टुक्रा टुक्रा पिस पिस भएर पछि माटोहरूमा नि पर्ने, खानामा पऱ्यो भने नराम्रो हुने गर्छ। यसले चाहिँ त्यस्तो गर्दैन।
अनि
मैले तपाईँको यो पछाडि परेछ ल।
दिदी अब यो यत्रो कार्पेट बनाउनु भएको छ, यो यहाँ त दुईवटा रहेछ होइन?
अरू पनि छ माथि।
ए धेरै नै बनाउनु भएको छ।
अनि यो बनाएर बिक्री पनि गर्ने गर्नुहुन्छ?
बिक्री गरेको छैन, मैले आफ्नै घरको लागि छैन।
अहिलेसम्म गर्नुभएको छैन। यो त तपाईँसँग भएको सिप त यो प्रयोग गर्नुभयो र बिक्री पनि गर्नुभयो भने त राम्रो आम्दानी पनि हुने जस्तो देखियो त।
अब त्यस्तो हाम्रो परिश्रम अनुसारको मूल्याङ्कन पायो भने चाहिँ गर्न सकिन्छ, परिश्रम अनुसारको मूल्याङ्कन नपाउँदा चाहिँ अनि अलि गर्न पनि मन नलागेर आफूलाई युज हुने चाहिँ मैले आफैले बनाएको छु।
ए हस् दिदी, धन्यवाद।